स्वदेश अनि विदेशमा रहनुभएका आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, तपाईँ सम्पूर्णमा म याेगबहादुर याेङहाङको तर्फबाट र मेरो सम्पूर्ण परिवारको तर्फबाट लाखौँ लाख नमस्कार टक्राउन चाहन्छु। दैवदशा वा मेरो भाग्यको खेल भनौँ, अचानक मेरो श्रीमती लडेर टाउकोमा ठुलो चोट लागेर अहिले बीएमसी बिर्तामोडको बीएमसी हस्पिटल मेडिकल कलेजमा उपचार भइरहेको अवस्था छ। अरू अन्य बिरामीहरूको उपचार भइरहेको अवस्था देख्दाखेरि कतै मेरो पनि मिडियासम्म यो अरूको उपचार भएको देखेर मेरो पनि कतै यो मिडियासम्म पुग्नु, यो मेरो कुराहरू पुग्नु पाएदेखि कहीँ मेरो पनि श्रीमतीको उपचार हुन सक्छ कि भन्ने आशा लिइरहेको छु। र एक सुकी थुकी सय थुकी नदी भने जस्तै तपाईँहरूको सानो सानो सहयोगले मेरो श्रीमतीको पूर्ण जीवन नयाँ फेरि मिल्न सक्नेछ। मेरो घर पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका वार्ड नम्बर 3 मार्से हो। हाल म अहिले साउदी अरबको अब्बा खमेस भन्ने ठाउँमा कार्यरत छु। र अरू मिडिया मार्फत कसैको मुटु, कसैको हातखुट्टा, कसैको अन्य बिरामीहरूको उपचार भइरहेको देख्दाखेरि कता कता मेरो मनले पनि कहीँ यो मिडियासम्म पुग्नु पाएदेखि, कसरी पुर्याउँ, यहाँसम्म पुग्नु पाएदेखि कहीँ मेरो पनि श्रीमतीको उपचार हुन्थ्यो कि भन्ने मेरो ठुलो आशा लिएको छु। मेरो घर पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका वार्ड नम्बर 3 मार्से हो। मेरो श्रीमतीको नाम कल्पना याेङहाङ लक्सम्बा, अहिले बिर्तामोड वीर हस्पिटलमा उपचार भइरहेको छ। उहाँको मेडिकलको पेपरहरू पनि यहाँ तपाईँहरू समक्ष देखाउन गइरहेको छु। यो हो मेरो बिर्तामोडको मेडिकल कलेजको पेपर हो र बिरामीको फोटो सहित छ यहाँ। यो फोटो हो मेरो पहिलो दिन, यो पुस 23 गतेको फोटो हो यो, हेर्नुहोला हजुरहरूले। यही हो मेरो श्रीमती बिरामीको फोटो, कल्पना याेङहाङ लक्सम्बा, अहिले वीर हस्पिटल बिर्तामोडमा उपचार भइरहेको छ आइसियुमा। र खर्च जति आफ्नो दाजुभाइ आफन्तबाट खर्चहरू सबै अलि अलि गर्दै जम्मा हुँदै उपचार भइरहेको छ अहिलेसम्म। बाँकी पैसाको कुनै उपाय नहुँदाखेरि म यो सानो मेरो निवेदन तपाईँहरू सबैमा राख्नु, सबैमा चाहिँ यो मेरो अनुरोध राख्दछु भनौँ, अनुरोध गर्दछु सहयोगको लागि। एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरूको सानो सानो सहयोगहरूले कहीँ मेरो श्रीमतीको नयाँ पूर्ण जीवन फेरि आउँथ्यो कि, पाउन सक्थ्यो कि भन्ने ठुलो आशा छ, आशा राखिरहेको छु। हवस् त, सेवारो नमस्कार सबैजनामा, तपाईँहरू सबै आमा बुबा दिदीबहिनी सबैहरूमा मेरो नमस्कार, यो तर्फबाट नमस्कार सेवारो।
हाम्रो हिलिहाङ अनलाइन टिभी।
तपाईको कला र।